26औं दिनमा आइपुगेका छौँ। भगवान श्रीहरिको कृपाद्वारा झुला महोत्सव गर्ने आज हंसानना सखीको सपरिवार सुरुदेखि नै तपाईले गरेको हरिनाम संकीर्तन प्रतिको सेवा, जब दुःख पर्छ तब म छु नि भनेर अगाडि लागेको सेवा, आजसम्म 51 वर्षसम्म त्यो सेवामा समाहित हुन पाएका छौँ हामी। र आज भगवान श्रीहरिको झुला महोत्सव झुल्नु के हो त? संसारमा त कति झुल्लियो होला आजसम्म भन्नुहोस् त। कहिले मिठाई मिठा मिठा खानेकुरामा हृदय रमायो हैन, कहिले राम्रा वस्तुहरूमा लगाउँदा हृदय रमायो, तर ती बाह्य जगतका कुराहरू भए। तर जुन दिन भगवानको नाम र भगवत कथामा चित्त रम्छ नि, त्यो दिन सम्झनुहोस् प्रभुको ठुलो कृपा भयो, हृदय रमाउन सक्यो, हृदय झुल्यो। शरीर त कति झुल्यो झुल्यो, कहिले जिब्रो झुल्यो, कहिले आँखा झुल्यो, कहिले कानहरू झुले, कहिले बाह्य जगतको आवरण झुल्यो, तर आज त्योभन्दा परको भनेको छ नि, कोटिन युगको अभिलाष आयो, आखिर नमिली नहुने हो। जुन कुरा नभेटाइकन सुखै छैन। जै त्यो अस्ति जुन बेला भगवानको विवाहको प्रसङ्गमा एउटा रुक्मिणीले भन्नुभयो भने, प्रभु यदि त्यो चरणको सेवा पाइन भने सयौं जन्मसम्म जन्मदै गरौँ, मृत्यु होस् जन्म हो मृत्यु होस्, जति कष्ट पाऊँ, तर तिम्रो पाउ नभेटाइकन म विश्राम लिन नपाऊँ। संसारमा त कतिको सेवा गरियो, कोही प्रसन्न भए? हेर्नुहोस् त कतिको सेवा गरियो आजसम्म। त्यो सेवा पाउन्जेल खुसी हुन्छ, सेवामा अलिकति तलमाथि परोस् त फलानो भनेर उल्टो विरोधमा उत्रिन्छ कि उत्रिँदैन, त्यही व्यक्ति शत्रु हुन्छ। तर प्रभुको सेवा यस्तो छ, जति प्रेमसँग सेवा गर्यो कहिले पनि भगवानले मेरो सेवा तिमीले गरेको भएन भन्ने बक्सन। केही गर्न सकिएन भने पनि पत्रम पुष्पम फलम तोयम, एक थोपा जल लगेर प्रभुको पाउ सम्झेर चढाउनुहोस् त प्रभु प्रसन्न हुन्छ। त्यसैले जसलाई सेवा गर्दा उसको चित्त प्रसन्न हुन्छ उसैको सेवा गरौँ न। जसलाई सेवा गरेर खुसी बनाउन सकिँदैन उसलाई खुसी बनाउन खोजेर हुन्छ र? आज मिठो खुवाउनुहोस् त, भोलि नमिठो हुने बित्तिकै तपाईँप्रति नै ऊ आइलाग्दैन। हिजो मिठो खुवाएको कुरा भुसुक्क बिर्सन्छ, हिजो गरेको गुण बिर्सन्छ, बिर्सँदैन। त्यो जीवन हो, त्यो स्वार्थको समय हो। तर परमात्माको सेवा त जसरी हिजो तिमीले गर्यौ आज त्यसै गरी गर। कमी भयो भने पनि आफ्नोलाई उसले छोड्दैन। आज झुकियो त के भयो, तर मेरो त मेरै हो नि, जसमा महानता छ त्यो सेवा। त्यसैले रुक्मिणीले यही कुरा भन्नुभयो, प्रभु सयौं जन्मसम्म जन्मदै मृत्यु हुने होस्, तर तिम्रो पाउको सेवा चाहिँ अक्षय सेवा छ, त्यस्तो सेवा गर्न चाहिँ म तिम्रो पाउ रोजेर आएको। यसैले भजन किन गरेको भने जसको भजनमा नै करुणा छ, जसको भजनमा प्रेम छ, जसको भजन गर्ने भक्तहरूमा शीतलताको अनुभूति हुन्छ, त्यसैले ती भक्तहरूको सङ्गत गर्दै भगवानको सङ्कीर्तन गर्न पाइयोस्। आज त्यो 26औं दिनमा 51 वर्ष भनेको चान्चुने कुरा होइन। 51 वर्षसम्म निर्विघ्नताका साथ कत्रो कत्रो कोरोना आयो, हेर्नुहोस् त, एउटाले अर्कालाई नभेट्ने बेला आयो, तर पनि यो महान धार रोकिएन, रोकिएन नि, होइन दाइ? कस्तो ढुक्कले आजसम्म कुनै पनि विघ्न बाधा नभइकन 51 वर्षमा आइपुग्नु यो सानो कुरा होइन, यो ठुलो तपस्या। त्यसैले जुन हाम्रा अग्रजहरूले जे कुरा रोपिदिएका थिए त्यो वस्तुमा खोट रहन्छ भन्ने कुराको प्रमाण हो यो हरिशरण। यहाँ मिश्रित रहेनछ। यदि मिश्रित थियो भने के हुन्थ्यो? कहिलेकाहीँ सधैँ खाइराखेको भाँडाको चामल निकालेर पकाउँदा कहिले त्यहीँ ढुङ्गा पनि परेको हुन्छ, पर्छ नि पर्दैन? तर यहाँ ढुङ्गा छैन, यहाँ त अमृतै अमृत छ। त्यो अमृतको धारमा पनि यो 83 सालको झुला महोत्सवको आज 26औं दिन यो धार, त्यो रस अखण्ड हामीले पान गर्न पाएका छौँ। अब यिनै प्रसङ्ग अनुसार भागवतको दशम स्कन्ध सुन्दै जाने क्रममा आज 79औं, 80औं र 81औं अध्याय, विशेष गरेर भागवतको अर्को महिमा छ। यहाँभित्रको भागवत रस कसले भेटायो, सुदामाको विशेष प्रसङ्ग आजको प्रसङ्गमा श्रवण हुनेछ। त्यसैले गर्दा पनि आज त्यो बिहानमा चाँडो कार्यक्रममा सहभागी भएर आज सुदामाको प्रसङ्ग छ, जति सक्यो चाँडो दौडाउनु पर्छ भनेर दौडेर आएको हरिशरण। किन यी प्रसङ्गहरू यस्ता विशेष प्रसङ्ग हुन्छन् जुन कुरा जीवनमा नसुनिकन हृदय रमाउन सक्दैन। भागवतका ती प्रसङ्गहरू। हरिशरणम बलवल कन धार गरी बल
बलवल कन
सम्झाउनु भो भीम सुयोधन, सम्झाउनु भो दुईलाई अति प्रेम गरी, दुईलाई अति। हिजोको प्रसङ्ग सुन्यौँ नि हामीले, नैमिषारण्य क्षेत्रमा जब शङ्कर्षणले सुतजीको उद्धार गर्नुभयो, त्यहाँबाट तीर्थाटनको निम्ति आफूले गरेका कुकर्मको पश्चातापको निम्ति तीर्थाटनलाई निस्कनुभयो। घुम्दै घुम्दै जाँदाखेरि प्रत्येक तीर्थका महिमा भिन्न छन्, छैनन् र? हामी पशुपतिमा जाउँ, पशुपतिको महिमा फरक छ, छैन? कोटेश्वर जाउँ, कोटेश्वरको महिमा फरक छ। किरातेश्वर जाउँ, त्यहाँको महिमा फरक छ। प्रत्येक तीर्थहरूको महिमा फरक छ। आज त्यस्तै कयौँ तीर्थहरूको रसास्वादन गर्दै गर्दै जब कुरुक्षेत्रमा पुग्नुभयो, जहाँ पुग्दा कस्तो दृश्य भयो त भने एउटै वंशका आफ्ना भाइ भाइ लडिराखेका छ। कुरुक्षेत्रमा युद्ध भइराखेको छ। एकतर्फ कौरवको तर्फबाट दुर्योधन हातमा गदा लिइराखेका छ, पाण्डवको तर्फबाट भीमले हातमा गदा लिएर युद्ध गरिराखेको छ। त्यो युद्ध देखेर दुवैलाई गएर च्याप्प समात्नु, बाबु हो झगडा नगर, झगडा गर्नु हुँदैन। त्यो पनि अरूसँग अरू आफ्नो भाइ भाइ युद्ध गर्नुहुन्छ। ए सम्झ त, एउटै जुन धाराबाट जन्मेर आएको हो, आफ्नो भाइ भाइ युद्ध गर्नुहुन्छ। तिमीहरू त राजा हो, राजाले सम्झाउनु पर्ने कुरा हो, भोलि प्रजाहरूले के सिक्लान्? त्यसैले युद्ध नगर सम्झाउनु भयो, मानेनन्। नमाने पछाडि बलरामजीले विचार गर्नुभयो, हो जहाँ सम्झाउँदा मान्दैनन् अब त्यहाँ धेरै बेर बस्नु हुँदैन। किन? त्यहाँ बस्दै जाँदा एउटाको पक्ष लियो भने त्यो अपराध हुन्छ। हाम्रो त बानी हुन्छ, दुईटा झगडा गरे हुन्छ, एउटाले खुसुक्क आएर कुरा गरेर त त मेरो भनिदियोस् त, गएर यसले त मेरो भन्यो, यसको पक्ष लाग्नुपर्छ, लाग्नु हुँदैन। सके गरेर सम्झाउनु, त्यो युद्ध हुन नदिनु। यदि सकिँदैन त्यहाँबाट भने त्यहाँ बसेर टल्ल हेर्नु हुँदैन, हरिस आफ्नो बाटो लागिहाल्नु। जहाँ सम्झाउन सकिँदैन त्यहाँ पक्ष विपक्ष गरेर बस्नु हुँदैन। त्यो भागवतले सिकाएको कुरा हिजो सुन्यौ नि, सङ्कर्षणको महान कृपा, ऊ कसैको पक्ष लिँदैन, एउटाको पक्ष लिन्छ। जो प्रभुको चरणको आश्रय भक्तहरू छन्, ती भक्तहरूको आश्रय, त्यो प्रभुको चरण कमलको आश्रय लिने भक्तहरूको चाहिँ उसले पक्ष लिन्छ, उसले अरूको पक्ष लिँदैन। श्याम सुन्दरको जसले भजन गर्छ उसको पक्ष लिन्छ सङ्कर्षणले। त्यसैले हाम्रो पनि रामहरि दाई आजसम्म किन रक्षा कसले गर्यो, यो झोलामा कसले रक्षा गर्यो? हामीलाई रक्षा गर्ने एउटै छ, उसको नाम हो सङ्कर्षण हरि छ। उसले रक्षा गरेको छ। किन? मेरो श्याम सुन्दरको भजन गर्ने भक्तको रक्षा मैले गर्नुपर्छ। त्यसैले भजन गर्न नआउनेलाई खिच्ने पनि उही छ, र भजनमा बाधा आयो भने बचाएर निर्विघ्नताका साथमा प्रभुको भजन गर्नलाई त्यो कृपा गर्ने पनि उही छ। आज दुवैलाई आएर सम्झाएको, तिमीहरू उता जाऊ, झगडा नगर। मानेनन्। दाजुभाइ अरूसँग गरे भए त हुन्थ्यो नि, आफ्नो आफ्नो लडिराखेका छ। त्यो देखेर अब म बस्दिनँ, यो पनि उसैको माया होला, जसले गरायो अब प्रभु छ अगाडि, उसको अगाडि मैले के भनौँ भनेर सरक्क हात जोडेर निस्कनु। त्यसरी सकिन्छ सम्झाउनु, सकिँदैन भने कसैको पक्ष लिएर युद्ध नगर्ने भागवतको महान सन्देश हो। त्यसैले भागवत सुन्ने मात्र कुरा होइन, भागवत त गुन्ने कुरा हो, भागवतले हृदयमा उतार्ने कुरा हो। कस्तो कुरा सिकाउनु हो? सम्झाउनु भो भीम सुयोधन, सम्झाउनु भो
भीम सुयोधन,
दुईलाई अति प्रेम गरी, दुईलाई अति
प्रेम गरी,
हरिमाया थियो किन सम्झन्थे, हरिमाया थियो किन सम्झन्थे, पाल्नु भयो अनि द्वारवती, पाल्नु भयो अनि द्वारवती। सक्नु भएन। अन्तिममा भन्नु, यो पनि भगवानको इच्छा होला। आफ्नो प्रारब्धलाई बदल्न कसरी सक्छ र? कसैले सक्दैन। अब के भनौँ म, यो पनि भगवानकै माया होला। उसले जे गराउन आँटेको छ त्यो नभई छोड्दैन। रामायणबाट प्रसङ्ग आउँछ, हामी सबैले सुनेको छ। राम सीताले के भन्नु, सुनौलो मृग देख्नु, त्यो सुनको मृग नाचेको देखेर काखमा राख्न मन लाग्यो। स्वयं भगवानलाई थाहा छ नि सुनको मृग हुँदैन, थाहा छैन र? सुनको मृग हुँदैन।
तर पनि पत्नीले भनेको कुरालाई मानेर पछि पछि दौडाउनु भयो। के हो त? विनाशकाले विपरीत बुद्धि। जब अधोगतिको बेला आउँछ नि, बुद्धि पनि विपरीत हुँदै जान्छ। सुल्टो बोलिराखेको व्यक्ति उल्टो बोल्न थाल्दछ। अब सम्झाएको मानेनन्, त्यो पनि ठिक छ, भगवानकै माया होला। अब उसलाई प्रणाम गर्नु सिवाय केही लागेन भने सडकका हात जोडेर आफ्नो बाटो तीर्थाटनमा निस्कनु। सकिउन्जेल प्रयास चाहिँ गर्नुपर्छ। प्रयास गरेर नि लागेन भने त अब लागेन लागेन, तर प्रयासै गरिएन भने त्यसको अपराध चाहिँ हामीलाई लाग्छ। त्यसैले कहीँ त्यस्तो भाइ भाइ फुटेका छन् भने सकेसम्म केही सहेर भने पनि जुटाउने कोसिस गर्नुपर्छ, हामीले फुटाउने कोसिस गर्नु हुँदैन। भागवत जोड्न सिकाउने हो, तोड्न सिकाउने होइन। तोड्न चाहिँ एउटा सिकाउँछ, के सिकाउँछ भने जन्म जन्मान्तरको पाप यदि भखारी भएर बसिया छ भने त्यो छातीको पापको पत्थरलाई चाहिँ फोर्ने काम हरिनामले गर्छ। हरि शरण। तर प्रेमीहरूलाई जोड्ने काम गर्छ, भक्तहरूलाई जोड्ने काम गर्छ, छुटाइदिने काम गर्छ। केलाई? केवल पापको राशिलाई चाहिँ फुकाइदिने, छुटाइदिने, फुटाइदिने काम गर्छ। हरिमाया थियो किन सम्झन थिए, हरिमाया थियो
किन सम्झन्थे,
पाल्नु भयो अनि द्वारवती, पाल्नु भयो अनि
द्वारवती।
नैमिष बिचकै गर्नुभयो माता, नैमिष बिचकै गर्नुभयो माता, ऋषिहरूमा विज्ञान दी, ऋषिहरूमा आत्मामा जग जगमा आत्मा, आत्मामा जग जसले यो शुभ मिल्छ स्थिति, जसले यो शुभ
मिल्छ स्थिति।
रेवती साथै अवभृत स्नान, रेवती साथै गर्नुभयो बल हर्ष भई, गर्नुभयो
बल हर्ष भई।
बलको यसयो जो सम्झन छ, बलको यसयो
जो सम्झन्छ,
हरिको प्यारो हुन्छ त्यही, हरिको प्यारो
हुन्छ त्यही।
हरि शरण हरि शरण हरि शरण हरि शरण हरि शरण। यता परीक्षितले प्रश्न गर्नुभयो, प्रभु हजुरले जुन भगवानका कथाहरू सुनाउनु हृदय प्रफुल्लित भइरहेको छ, अब मलाई एउटा कुरा सुनाउनुहोस् न प्रभु। त्यस्तो प्रभुलाई हृदयमा राखेर जीवन समर्पण गर्ने कोही त्यस्ता भक्त हुनुहुन्न? त्यस्ता प्रिय भक्तको कथा सुनाउनुहोस् न। कस्ता भक्त? आफ्नो सर्वत्व भावेर जीवन प्रभुमा समर्पण गरेको होस्। एक दाना चामलको भेट्यो भने आधा मेरो प्रभुलाई भनेर छुट्याउँथ्यो, सम्पूर्ण मेरो प्रभुको प्रसाद भनेर छुट्याउँथ्यो, समर्पण गर्न सक्दथ्यो। उनले हरेक कर्ममा प्रभु सम्झन्थ्यो, मेरो प्रभुको कृपा, मेरो भगवानको कृपा, जे प्राप्त हुन्थ्यो, मिठो प्राप्त भए पनि प्रभुको कृपा, नमिठो प्राप्त भए पनि प्रभुको कृपा। कस्तो कृपा हो! सर्वत्व भावेन समर्पण भएका त्यस्ता भक्तको कथा सुनाउनुहोस् न भन्नु। तब एकैछिन शुकदेव स्वामीले सम्झनुभयो प्रभुको चरण, एकैछिन सम्झ्यो, निमग्नो हृदय ब्रवीत, प्रभुको चरण कमल सम्झेर एकछिन छाती रसायो, आहा प्रभु त हजुरलाई धेरै धन्यवाद छ, आज यस्तो परीक्षित जस्तो श्रोता मैले भेटाएँ। म भाग्न खोज्छु उसले पक्रन्छ, म हिँड्न खोज्छु उसले पक्रन्छ। भगवानको कथा त सबैले सुन्न खोज्छन्, तर भक्तको कथा सुन्न खोज्दैन। तर आज भक्तको कथा नसुनिकन भगवानको चरणमा प्रेम बढ्दैन, बढ्छ?
कसैले सुनाइदियोस् न, फलानु मन्दिरमा जे माग्यो त्यो पाइन्छ भनेर सुनाइदियो भने हामी दौडन्छौँ नि, होइन र? त्यहाँको महिमा नसुने दौडन्छौँ। महिमा सुन्यो भने कहिले दुप्चेश्वर पुग्छौँ, कहिले कहाँ पुग्छौँ, पुग्दैनौँ र? पुग्छौँ। त्यसैले जहाँ भक्तद्वारा भगवानको महिमा, भक्तको महिमा नसुनिकन भगवानमा प्रेम हुँदैन। भक्तले आफ्नो व्याख्या गर्छ, प्रभुले कृपा गरी बक्छ। त्यसैले भक्तको गाथा नसुनिकन भगवानमा प्रेम बढ्दैन। त्यसैले भागवतमा ज्यादा भक्तहरूको कथा छ। हामी सुन्छौँ नि कयौँ भक्तहरूको। प्रहलादको चरित्र किन सुनेको, ध्रुवको चरित्र किन सुनेको, त्यति मात्र होइन राजा अम्बरीशको प्रसङ्ग किन सुनेको। यिनीहरूको प्रसङ्गबाट प्रभुमा अझ प्रेम ज्यादा वृद्धि हुन्छ। त्यसैले सुन्नुपर्छ हामीले। आज एकैछिन प्रभुको पाउ सम्झेर भन्न लाग्नुभयो, परीक्षित किन नहुनु त्यस्ता भक्त, एक मात्र अकिञ्चन भक्त कस्ता थिए उनी, दान्त निराशी शान्त गरी जितेन्द्रिय पनि थिए, इन्द्रियको कहिले सुख खोजेनन्। के गर्थे, कुनै कुरामा अनुराग भएन, अनुराग केवल प्रभुमा मात्र हो। जे पाउँथे प्रभुको प्रसाद भन्थे, जे पाए पनि आहा मेरो प्रभुको कृपा भने प्रसन्न हुन्थे। संसारमा देखाउने धन थिएन, तर प्रभु भक्ति रूपी धन हृदयमा अक्षय धनलाई जसले अखण्ड राखेका त्यस्ता भक्तको कथा व्याख्या गर्न लाग्नुभयो। कृष्ण सखा थे विप्र सुदामा,
कृष्ण सखा थे विप्र सुदामा,
दान्त निराशी शान्त गरी, दान्त निराशी
शान्त गरी।
सुदामा भन्नुभयो, लेखिदिनु पर्यो सुदामा। कृष्ण सखा थे विप्र सुदामा, कृष्ण सखा थे विप्र सुदामा, दान्त निराशी शान्त गरी, दान्त निराशी दुखी स्त्रीको आग्रहद्वारा, दुखी स्त्रीको आग्रहद्वारा द्वारवतीमा गए सप्रेम, द्वारवतीमा गए सप्रेम। कस्तो होला त्यहाँ? अब एकछिन बस्नुहोस्, म प्रसङ्ग बताउँछु, दाइले लेख्नुहुन्छ है। एक दिनको कुरा हो, सुशीला पत्नीले भन्नुभयो, अचम्म लाग्यो, जुन बेला भयो हातमा तुलसीको माला ल्याएछ। पत्नीले अचम्म लाग्यो, आएर पतिदेवलाई भन्न लाग्यो, पतिदेव हजुरले कसको भजन गरेको? एउटा कन्दमूल भेट्टाए पनि पहिला लगेर पत्तलमा लगेर मेरो प्रभुलाई अर्पण गर्नु। कहिलेकाहीँ अनायास केही वस्तु प्राप्त हुन्थ्यो, आहा मेरो प्रभुले पठाइदिएको लगेर अर्पण गर्नुहुन्थ्यो। कुनै वस्तु भेट्टाए पनि प्रभुलाई अर्पण गर्नुहुन्छ। र हातमा अखण्ड माला लिएछ, प्रसन्न हृदय बनाएको छ। कहिले भावावेशमा जुरुक्क उठ्नुहुन्छ, कहिले बौला चाहिँ हे कृष्ण भनेर कराउनुहुन्छ, कहिले द्रुत गतिमा म प्रभुलाई पक्रन्छु भनेर दौडाउनुहुन्छ, कहिले बेहोस भए चाहिँ चुपचाप बस्नुहुन्छ। सोधे, महाराज कसको भजन गरेको हो? सुशीलाले सोधेको पत्नीले। आज सुदामाले भन्नुभयो, सुशीला त्यो अरूको कथा अरूको नाम बोलेको होइन, मेरो बालसखा जगतको मालिक मेरो प्राण प्रदाता भगवान वासुदेवको मैले भजन गरेको। एकपटक त्यो रसको चस्का लाग्यो भने बाह्य जगतको चस्काले छुन सक्दैन। आज त्यो कृष्ण प्रेममा म बौलाएर हिँडेको। तिमीले सोध्यौ भने कहिले कहाँ दौडेको? म अन्यत्र दौडेको होइन, मलाई उसले खिचिदिन्छ, उसलाई भेटाउँछु जस्तो लाग्छ, म दौडन्छु। कहिले काहीँ आएर मेरो अगाडि बसेर शान्त भएर मलाई जिस्काइराख्छ उसले। त्यो बेलामा उसलाई हेरिराख्छु, म बोल्न सक्दिनँ, हृदयले उसको अखण्ड चिन्तन गरिरहेको हुन्छ। त्यसैले अरूको भजन गरेको होइन, मेरो हृदयमा बसेर जसले मलाई चलाइराखेको छ त्यो जगतको मालिक भगवान वासुदेवको नै मैले भजन गरेको।
अब सुन्नुभयो, त्यसो भए त्यो प्रभुको दर्शन पाउनुभयो। सुदामाले आज्ञा भएको दर्शनको मात्र कुरा होइन सुशीला, 64 दिन प्रभुको साथमा एउटै ओछ्यानमा सुतेर एउटै थालमा भोजन गर्ने कृपा पनि मलाई प्राप्त। अनि त्यो प्रभुको दर्शन गर्न जानुहुन्न? त्यस्तो परिवारको परिवार। हिजो मैले भने नि तपाईँहरूलाई, आफ्नो परिवारलाई धन्यवाद दिनुहोस्, आफ्नो परिवारलाई धन्यवाद दिनुहोस्। सखी हंसानना सखी, हजुरले पनि आफ्नो परिवारलाई धन्यवाद दिनुहोस्। हजुरले गरेको कार्यमा हुन्छ गरौँ भनेर सहयोग गर्ने छोरा बुहारी तपाईँले पाउनु सम्झनुहोस्। कहाँ पाइन्छ र? भजन गर्छु भन्दा होइन होइन पैसा छैन भने पनि कयौँ त्यस्ता सन्तान देखिन्छ, तर तपाईँको अनुकूल भएर हुन्छ नि त आमा, तपाईँ भन्नुहुन्छ भने गरौँ। सुशीललाई अरू हजारौं खर्च गर्ने भेटिन्छ, भजन गर्छु भन्दा अनुकूल भइदिने परिवार, ती परिवार भगवत कृपाले पाइन्छ, अरू कुराले पाइँदैन। तपाईँहरू पनि धन्य हुन्छ भाइ भाउजू। संसारमा गएर खर्च गरौँ भन्ने पाइन्छन्, तर भजन गर भन्ने आमा बाउ पाउनु पनि कठिन छ। भजन गर्न कहाँ पाइन्छ? अरू कुरा गर्न पाइन्छ। त्यस्तो परिवार सूर्यले तपाईँहरूले पनि पाएको तपाईँहरूले पनि पाउनु। तपाईँको बुवाले दिएको कुरा हो यो। त्यो झोला कहाँ पाइन्छ? छोडेर गएको नासो हो, त्यसलाई प्रेम दाईहरूले सम्हाल्नुभयो, तपाईँको बुवाले रोप्नुभयो, प्रेम दाई गोपाल दाईहरूले सम्हाल्नुभयो। आज फेरि त्यो नासो प्रेम दाईहरूले तपाईँहरूलाई सुम्पनु कहाँ पाइन्छ? पाइँदैन। आज त्यस्तै पत्नी भेटाएको के भगवानको दर्शन गर्न जानुहुन्न? घरैमा बसेर होला सम्झाए। त्यस्तो धर्मपत्नी, त्यस्ता सन्तानहरू हेर्नुहोस् त, त्यो बिरलै पाइन्छ। भजन गर्न जानुहोस्, म घर सम्हालौँला, तपाईँ भजनमा जानुहोस्। भजनमा जानु भएन भने भजनमा बाधा होला, भजन बिग्रेला भनेर तपाईँहरूले पठाउने परिवारहरू, आहा धन्य हुनुहुन्छ, हरिशरण धन्य हुनुहुन्छ। यी परिवारहरूले नसम्हालिएको भए त्यो भजनमा आउन सकिन्थ्यो? आज 51 वर्ष पूर्ण हुन्थ्यो। त्यसैले आफ्ना सारा परिवारहरूलाई हृदयले धन्यवाद दिनुहोस्। हरिशरण पत्नीले भनेको। त्यसैले एकचोटि प्रभुको दर्शन गर्न द्वारका सवारी होस्, कसले भन्न सक्छ? एकचोटि जानुहोस्। यो सुन्ने बित्तिकै सुदामाको हृदय गदगद भयो। आहा सुशीला, मलाई भगवानको पाउमा जा भन्दैछौ, जान त हुन्थ्यो नि, तर लिएर जाने वस्तु छैन। तपाईँ जाने भन्नुहोस् न, उपाय त म गर्छु, तपाईँ जान खोज्नुहोस्। के गर्छौ तिमीले भनेको, सारा लोक लाजलाई म त्याग गर्छु। बिहान मागेर आएको हो ती घरमा, फेरि पनि म माग्न जान्छु। यो त शास्त्र विपरीत हुन्छ। शास्त्र विपरीत भएर के भयो? तपाईँ यदि प्रभुको पाउमा पुग्नुहुन्छ भने म कुकर्म गर्न तयार छु। त्यही भने होइन, नरक परे पनि सीता भ्रमर झैँ,
नरक परे पनि सीता भ्रमर झैँ।
हेर्नुहोस् त, नरक जान तयार हुन्छ। बलि महाराजले यही भने होइन, बलि महाराजले स्वयं वामन भगवानलाई भनेको, गुरुले नर्क जा भन्नुभयो, के भन्नुहुन्छ महाराज? नर्क जानु परोस् न, तर मेरो प्रभुलाई म छोड्न सक्दिनँ, कुकर्म होस्, नपाउनु पाइहाले। आज सुशीलाले भनेको कुरा, नर्क जानु परोस् तर मेरो कृष्ण प्रसन्न हुन्छ भने नर्क जान पनि म तयार छु। जानुभयो, सारा गाउँवासीहरूका गएर भन्नुभयो, मेरो पति भोलि कृष्ण दर्शनलाई द्वारका जाँदै हुनुहुन्छ, तपाईँहरूले केही दिनुहोस् न। के भन्छन्? कहिले कुन बहाना बनाएर आउँछ, कहिले कुन बहाना बनाएर आउँछ। आज प्रभुको बहाना बनाएर आयो। कयौँ त्यस्ता कठोर वाणीहरू बोले, तर मतलब गर्न भएन। लक्ष्य त्यो कृष्ण, आफ्नो पोल्टो थापिराख्नु। अब त्यति अभिमानीहरूलाई पनि लाज लाग्यो बाहिर थापिराखेका छन्। आएर तिरस्कार गरेर घरमा फ्याल्न ठिक पारेको चिउराको कनिका थियो चार मुठी, त्यही ल्याएर सट्ट राखिदिए। अब उनीहरूलाई पो फाल्न थियो, तर सुशीलालाई अमृत भयो त्यो। अब सम्झिनुहोस्, हामीले फ्यालेका कुरा कसैलाई अमृत पनि हुन्छ नि, हुँदैन?
त्यसैले सकेसम्म अन्नलाई, पकाएको अन्नलाई हामीले फाल्नु हुँदैन, बरु एक गाँस कम खानुपर्छ, ताकि त्यो वस्तुले अर्को भोको व्यक्तिको हृदय भरियोस् न। हामीलाई पो त्याज्य छ, तर अमृत त उसलाई छ नि। आज पनि त्यो अन्नको निम्ति कति तडपेर हिँडेका जीव छैनन् र? बाटो बाटोमा हेर्नुहोस् त, एक गाँस खानको लागि तडपेर हिँडेका हामी ढुक्कले फ्यालिदिन्छौँ, लगेर फ्यालिदिनु, फाल्नु हुँदैन। यदि एक गाँस कम खाँदा त्यो अन्नले यदि त्यो जीवको हृदय तृप्त हुन्छ भने के तृप्त नगराउने? आज सरक्क पोको पार्नुभयो, त्यहाँबाट निस्कनु भयो, पोको पारेर लगेर पतिको काखमा राखिदिनु भयो। ल जानुहोस् प्रभुको पाउमा। अब तपाईँ आज यति गदगद भयो सुदामा, आहा सुशीला, ठुलो कुरा, तिमी पो धर्मपत्नी हौ। म भगवानको पाउबाट विमुख भएकोलाई प्रभुको पाउमा पठाउने, आहा कस्ती धर्मपत्नी भए त। सरक्क च्याप्नु भयो, धोती लगाएको छ, माथि शरीरमा कपडा छैन, एउटा हातमा लट्ठी ल्याएछ, दुब्लो शरीर छ। सम्झनुहोस् कस्तो होला त्यो रूप। काखीमा च्याप्नु भयो चार मुठी, प्रसन्न भयो हृदय, निस्कनु भयो त्यहाँबाट। बाटोमा कयौं कल्पना भए, जगतको मालिकको अगाडि म जाउँ, म जान योग्य होला? मैले पो चिन्दछु, उसले चिनेन भने त्यहाँ कतै हँसीको पात्र हुने हो कि म? फेरि यसो सम्झनु चाहिँ होइन, मेरो श्याम सुन्दर म पो बिर्सन्छु, उसले बिर्सन्छ र? उसले बिर्सँदैन। ऊ त जगतको द्रष्टा हो, हेरिराखेको छ मलाई, माथि बसेको छ, हेरिराखेको छ, मैले पो देख्न सकिनँ त उसलाई। मेरो प्रभुले कहिले पनि भेद गर्दैन, चाहे गरिब आओस्, चाहे धनी आओस्, चाहे मूर्ख आओस्, चाहे विद्वान आओस्, प्रभुको लागि बराबर छ। जस्तो आगो, यो धनाढ्य चेला पोल्दिन भन्छ आगोले, यो चाहिँ अति गरिब चेला पोल्दिन भन्छ। सबैलाई समान गर्छ कि गर्दैन? चाहे गरिब होस् चाहे धनी होस्, आगोले बराबर आफ्नो ताप जसरी दिन्छ, हाम्रो श्याम सुन्दर गुरु त्यही छ। हरि शरणम उसले कसैलाई भेद गर्दैन, भेद त जगतले गर्यो। त्यसैले मेरो श्याम सुन्दर त सम छ, उसको अगाडि सबै बराबर छ। बिस्तारै बिस्तारै अगाडि बढ्दै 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 जब जानुभयो, जब समुद्रको किनारमा पुग्नुभयो, अब यात्रा बन्द भयो, अब अगाडि बढ्न सक्नु भएन। एक माझी आए, माझीलाई सोध्नुभयो, महाराज कहाँ जान लाग्नुभयो? सुदामाले भन्नुभयो, म त मेरो बालसखा भगवान वासुदेवको दर्शन गर्न द्वारका जान लागेको, तपाईँलाई द्वारका थाहा छ? माझीले भन्यो, ऊ त्यो पर हेर्नुहोस् त, समुद्रको बीचमा रहेको दिव्य जुन नगरी हो त्यो नगरी द्वारका नगरी। आहा, यसो हेर्नु, यति प्रसन्न भयो छाती, आफ्नो मित्रको आफ्नो सखाको उन्नति हुँदा प्रसन्न हुने छाती हो। तर हामीलाई त के हुन्छ, आफ्नो हितैषीको उद्धार उन्नति भएको देख्दा पहिलो जल्न थाल्छ रे हृदय हरिछ। अनि हामीले सुन्यौँ कथा, कथालाई कति सुन्यो सुन्यो, तर हृदय आफ्नो अत्यन्त प्रेमीको उन्नति भएको देख्दा पहिलो छाती प्रसन्न होस् न, आहा मैले नपाएर के भएर मेरो साथीले भेट्टायो, त्यो बेला प्रसन्न हुन सकियोस्। सुदामा प्रसन्न हुनुभयो। त्यसैले त सुदामाको कथा आजसम्म छ। अब भन्नुभयो, त्यहाँसम्म जान सक्ने सामर्थ्य ममा छैन। यता के भन्छन् माझी, चढ्नुहोस् न म पुर्याउँछु। होइन, म चढेर त्यहाँ पुगे बापत तपाईँलाई दिने एउटा कौडी धन छैन, म कसरी जाउँ? सुदामाले भन्ने बित्तिकै माझीले भने, मलाई धन चाहिँदैन, मेरो प्रभुको धाममा जाने भक्तलाई सेवा गर्न पाउनु योभन्दा ठुलो धन के हो? हेर्नुहोस्, जीवनमा धन त कति कमाए कति कमाए, प्रभुका भक्तलाई प्रभुको पाउमा पुर्याउनु पाउनु ठुलो धन छ। म सेवा गर्छु। होइन होइन, दिन सक्ने वस्तु छैन, तपाईँले ठुलो कृपा गर्नुभयो, मलाई भगवानको धाम देखाइदिनु भयो, बस यहीँबाट हेरे फर्के भने फनक्क फर्कनु। यसो माथि गएर अग्लो ठाउँमा बसेर उतैपट्टि फर्केर, आहा मेरो प्रभु कस्तो दिव्य धाम छ। अब माझी फर्के गएर भगवानले भन्छन्, प्रभु हजुरका बाल सखा आएका हुन्, आफूसँग पार हुने धन नभएर यहाँ आउन खोजेनन्। मैले बार बार भने, प्रभुको हृदय धन नभएर मेरो दर्शनबाट वञ्चित हुन खोजे। सुदामा भजन गर्दा गर्दै भुसुक्क निदाउनु भयो। जब भजन गर्दा गर्दै भुसुक्क निदाउनु भयो, निदाए पछाडि आज प्रभु स्वयं रात्रिको समय आउनुभयो।
आएर सरक्क सुदामालाई उठाएर लगेर द्वारका भित्र लगेर राखिदिनु। अब भन्नुहोस् त, भगवानको दया, यदि भक्त अगाडि बढ्न खोज्छ भने प्रभुले खिचिदिन्छ। भगवानको वाणी छ नि, यदि कोही शरीरको धर्म हो, कफवात पित्त बढ्ला, शरीर नचल्ला, अन्तिम बेला हाम्रो पनि त्यस्तो होला नि, होइन र? यदि जीवनभर भजन गरियो, प्रभुलाई सम्झ्यो भने अन्तिममा हामीले प्रभुलाई सम्झन सकेनौँ भने पनि त्यो बेला सम्झने काम भगवानले गरिबक्सन्छ। यसैले त्यो दिनको लागि पनि आज भजन गरेको, त्यो बेला सम्झन हुन सकिएला नि त। सम्झन खोज्दा संसारको कुरा आउला, हृदयमा प्रभुको सम्झन नसकिएला, मन्दिर जान नसकिएला, भजन गर्न नसकिएला। यदि त्यो बेला जीवनभर भजन गरिएको छ भने हामीले सम्झन नसके पनि प्रभुले सम्झन्छ। आज देखाउनु हो, बिहान यसो उठेर हेरेको शङ्ख घण्टा बजे, खोज्दै खोज्दै प्रभुको द्वार तक पुग्नुभयो। द्वारपाललाई गएर भन्नुभयो, मेरो श्याम सुन्दरको दर्शन गर्न आएको मेरो बाल सखा कहाँ भइबक्सन्छ? यो सुन्ने बित्तिकै दौडाउँदै दौडाउँदै गएर भने, महाराज हजुरको बाल सखा सवारी भएको छ। प्रभु यसरी दौडाउनु भयो, परबाट नि हेर्नुभयो, न वस्त्रको कुनै ठेगान न पाउपोस। सुदामा सुदामा यो शब्दले चित्त खिचियो। सुदामाले परबाट हेर्नुभयो, म जीव हुँ, मैले पो बिर्सन्छु, मेरो मालिक त जगतको मालिक हो, उसले कहाँ बिर्सन्छ र। आज दुवै बीच यति दृढ मिलन भयो, लगेर सरक्क आफ्नो पलङमा लगेर राख्नुभयो, उच्च आसनमा राख्नुभयो। हेर्नुहोस् त, आज भक्तको महिमा देखाएको प्रभुले आफ्नो आसनमा राखेर पाउको सेवा गर्न लाग्नु कस्तो भयो त्यहाँ? डोलाउनु भयो चमर रमाले, डोलाउनु भयो चमर रमाले, प्रभुले पाउ दाब्नु भयो, प्रभुले पाउ उच्चासनमा राखी पूजा, उच्चासनमा राखी पूजा, वन्दना गर्दै भन्नुभयो, वन्दना गर्दै भन्नुभयो। कस्तो पूजा भयो होला? पहिले त पाउ दबाएको, पाउ धुमन गरेको, पाउ धुँदाखेरि भगवानको हात बिजाउन लाग्यो। के रहेछ भनेर यसो पाउमा हेरेको त काँडै काँडा बिजेर त्यो काँडाहरू बिजेर रगत धारा धारा झरिराखेको छ। प्रभुले यसो पक्राउनुहुन्छ, मुसुक्क हाँस्नुहुन्छ सदा। आज प्रभुको हातले भ्याएन, आफ्नो स्वयं दाँतले गएर त्यो काँडालाई टोकेर निकाल्न थाल्यो। कति कठिन भयो होला। त्यसैले भगवानको धाम जहाँ जाँदा कयौँ काँडा बिच्छ, भक्ति गर्नेलाई कयौँ काँडा बिच्छ, तर त्यो काँडाको परवाह गरेन, लक्ष्य प्रभु लिन्छ भने त्यो प्रभुको आश्रय भेटाउँछ। आज त्यो जस्तो दिव्य पूजा भयो। अब हाम्रो पनि सुदामाको भावद्वारा पूजा हुनेछ। आज संयोगले आज उहाँ भेटिनुभयो हरि ब्राह्मणको पूजा गर्न पाएको। तपाईँहरूको घरमा भागवत हुँदा उहाँले पाठ गरेको सम्झ छ। आज फेरि पनि त्यो पूजा गर्ने सौभाग्य प्राप्त हो। भगवानले कृपा गरिबक्छ हरि भगवत कृपा सुदामा भावद्वारा ब्राह्मणको पूजा, यहाँ कुनै वस्तुको पूजा होइन, त्यो हृदयमा भएको कृष्ण प्रेमको पूजा हो। हरे राम हरे राम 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 हरे हरे,
हरे कृष्ण हरे कृष्ण
हरे राम हरे राम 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 हरे हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण